यो हामी सबैलाई प्रतिनिधित्व मैले गरेर मलाई दिएको होला, तर हामी सबैको जिम्मेवारी सबैले पुरा गरेका छौँ र यो अभियान सुरु भएको छ। आज हामी यो ठाउँमा छौँ।
जहाँ जाउँ आफ्नो ठाउँबाट आफ्नो पहिचान जोगाउनको लागि पनि राष्ट्रिय पोसाक चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ।
सबैजनाले राष्ट्र पोसाक जोगाउनको निम्ति, यो देश जोगाउनको निम्ति यो राष्ट्र पोसाकको सम्मान गरेर लगाउन जरुरी छ भन्न चाहन्छु।
यो सरकारी स्तरबाट जसरी चाहिँ हटाइएको राष्ट्रिय पोसाकलाई हामीले चाहिँ संरक्षण गर्नको निमित्त सरकारले पनि राष्ट्रिय पोसाक चाहिँ घोषणा गरोस् भन्ने हाम्रो चाहना हो।
म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा।
जहाँ जाउँ आफ्नो ठाउँबाट आफ्नो पहिचान जोगाउनको लागि पनि राष्ट्रिय पोसाक चाहिँ संरक्षण गर्नुपर्छ जस्तो लाग्छ। हजुर। यस्तो हो, टोपी दिवसको पनि आफ्नो महत्त्व छ होइन। जस्तै टोपीले एउटा नेपालीको पहिचान गराउँछ भने राष्ट्रिय पोसाक भनेको सिङ्गो नेपालको पहिचान नै गराउँछ होइन। टोपी मात्रै होइन कि दौरा सुरुवाल प्लस गुन्यु चोलो पनि राष्ट्रिय पोसाक हो हाम्रो चाहिँ। त्यसैले यसको संरक्षण चाहिँ हामीले गर्नुपर्छ।
सुरुवात गऱ्यौँ। आज हामी 76 सालमा सातौं राष्ट्रिय पोसाक दिवस मनाउँदैछौँ। यो जनवरी 2 मा होइन, यो जनवरी 1 मा होइन, हामीले पौष 17 गते मनाउँछौँ। हामी नेपालको कला संस्कृति सभ्यता संस्कार जुन छ हामी आफ्नै तपाईँको चाहिँ डेटमा मनाउँछौँ, आफ्नै मितिमा मनाउँछौँ। हामी यो पौष 17 गते हामीले यसलाई जन्माएको अभियान हो। हामी नेपालको कला संस्कृतिलाई सम्मान गर्छौँ। विश्वभरि रहेका नेपालीहरूलाई यसको चाहिँ प्रवर्धन गर्न तपाईँको चाहिँ उहाँहरूलाई चाहिँ एकदमै यहाँबाट चाहिँ अनुरोध गर्छौँ। मेन कुरा के हो भने यो जनवरी 1, जनवरी 2, डिसेम्बर यी होइनन्, यी हाम्रा संस्कार होइनन्। हाम्रो संस्कार तपाईँको चाहिँ नयाँ वर्ष वैशाखमा आउँछ, झन्डा दिवस पुसको 1 गते आउँछ होइन। त्यसै गरी तपाईँको चाहिँ दसैँमा तपाईँको चाहिँ असोजमा दसैँ आउँछ। त्यसैले गर्दाखेरि पाश्चात्य संस्कृतिले नेपालमा यति ठुलो जडा गाडेर आइसकेको छ। हामीले पाश्चात्य संस्कृतिको अनुसरण गर्दा गर्दा हामीले बोल्ने हाम्रो जिउरो तपाईँको चाहिँ लरबरिन थालिसकेको छ। यस्तो अवस्थामा छौँ। हामीले लगाउने पोसाक तपाईँको चाहिँ छुट्टै भइसकेका छन्। हाम्रा पोसाक हामीलाई थाहा छैन। यो दौरा सुरुवाल मात्र होइन, यहाँ कुसुन्डाले लाउने पोसाक कुसुन्डाका सन्तानलाई थाहा छैन, राईले लाउने पोसाक राईका सन्तानलाई थाहा छैन। भनेपछि हाम्रा राष्ट्रिय पोसाक भनेको दौरा सुरुवाल मात्र होइन, नेपालमा रहेका सम्पूर्ण जातिका पोसाक राष्ट्रिय पोसाक हुन्। तिनीहरूलाई सम्मान गर्नुपर्छ र राज्यको एउटा साझा पोसाक हुनुपर्छ। त्यो सदियौँदेखि वैदिक सनातनी कालदेखि रहिरहेको आएको यो राष्ट्रिय पोसाक चाहिँ दौरा सुरुवाल र गुन्यु चोली ढाका टोपी हुनुपर्छ भन्ने हाम्रो माग हो।
हो, आउनु आउनु।
त्यो भएको कारणले गर्दाखेरि सम्पूर्ण विश्वभरि रहेका नेपालीहरूलाई हामी एक साथ भएर के भन्न चाहन्छौँ भने राष्ट्रिय पोसाकको समर्थन सम्मानको लागि चाहिँ हामी सबै एकजुट हुनुपर्छ भन्न चाहन्छौँ।
हाम्रो देशप्रेमी चेली पनि हुनुहुन्छ आज।
अरू केही? मेरो राजानन्द माण्डव्य।
यसको यो महत्त्व र संरक्षणको विषयमा थोरै कुरा गर्नु।
यसको महत्त्व र संरक्षणको विषयमा यसको महत्त्व हाम्रो दौरा सुरुवालमा 8वटा तुना हुन्छन्। यो 8वटा तुना भनेको अष्टमातृका हो, अष्ट चिरञ्जीवी हो र महिलाले लगाउने चोलीमा पनि 8वटा तुना हुन्छन्, जसलाई हामी अष्टलक्ष्मी भन्छौँ। महिला लक्ष्मीको स्वरूप हो भने पुरुष चाहिँ तपाईँको चिरञ्जीवीको स्वरूप हो। 8वटा चिरञ्जीवी छन्। यी अष्ट चिरञ्जीवी हामीले शरीरमा धारण गरेर हिँड्छौँ भनेर चाहिँ यसलाई वैदिक सनातनी कालदेखि यसलाई प्रयोग गर्दै आइरहेको छ। शिरमा लगाइएको टोपीलाई अहिले पनि तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो शिरमा लगाइएको टोपी हेर्दै सगरमाथा जस्तो छ। यो सगरमाथा हो। यो सगरमाथालाई हामीले सधैँ हाम्रो शिरमा राख्नुपर्छ। त्यो पनि यसलाई तपाईँको चाहिँ देब्रे पारेर, यो दाहिने हामीले जहिले पनि यसलाई चाहिँ दाहिने पारेर लगाउँछौँ। कति भाइ साथीहरूलाई थाहा नहुन सक्छ। त्यो भएर गुन्यु चोली र दौरा सुरुवाल वैदिक सनातनी पोसाक हुन्। यसले तपाईँको एउटा हाम्रो संस्कारलाई पनि तपाईँको जीवन्त राख्छ, हाम्रो तपाईँको चाहिँ पहिचानलाई जीवन्त राख्छ। विश्व सामु दौरा सुरुवालले राष्ट्रिय पोसाकलाई चाहिँ मानिएको छ भने हामीले किन नमान्ने? 4जना नेताले तपाईँको चाहिँ यो दुई तिहाईको सरकारले किन नगर्ने होइन? तपाईँको चाहिँ दुनियाँ तपाईँको चाहिँ नियम कानुन लगाउन सक्ने सरकारले तपाईँको दुई तिहाईको बहुमतको सरकार हुँदाखेरि एउटा दौरा सुरुवाललाई राष्ट्रिय पोसाक घोषणा गर्न सक्ने, एउटा औपचारिक पोसाक घोषणा गर्न सक्ने होइन? यो सरकारलाई चाहिँ यहाँबाट हामी खुल्ला, हामी यत्र अभियन्ताहरू छौँ, हामी के आह्वान दिन चाहन्छौँ भने यो सरकारले तपाईँको दुई तिहाईको सरकारले दम्म देखाउने हो भने राष्ट्रिय एकतामा दम्म देखाउनुपर्छ, राष्ट्रिय पोसाकमा तपाईँको चाहिँ एकता देखाउनुपर्छ। त्यत्रो सरकारले सम्माननीय प्रधानमन्त्रीले भन्दाखेरि ती नेताले नमान्ने, ती तपाईँको चाहिँ मन्त्रीले नमान्ने, प्रधानमन्त्रीले भनेको कुरा नमान्ने नेता हाम्रो देशको नेता कसरी हुनसक्छ? जातिको कुरा उठाउने, राष्ट्रको कुरा नउठाउने नेता कसरी तपाईँको राष्ट्रिय नेता हुनसक्छ? राष्ट्रिय मन्त्री कसरी हुनसक्छ? जातिको झन्डा बोकेर हिँड्ने, तपाईँको चाहिँ पोसाकको तपाईँको चाहिँ विरोध गर्ने, आफ्ना आफ्ना पोसाक दौडेर हिँड्ने हो भनेदेखि विदेश जाने बेलामा गुरुङले गुरुङको पोसाक लगायो, राईले राईले पोसाक लगायो, बाहुनले बाहुनको पोसाक लगायो, तराईको मधेसीले धोती लगाएर तपाईँको चाहिँ आफ्नो पोसाक लगायो भनेदेखि नेपालको प्रतिनिधित्व गर्ने पोसाक चाहिँ कुन त? साझा पोसाक त चाहियो नि। जसरी मैले बोलिरहेको भाषा अहिले सबैले बुझ्नु भएको छ, यो साझा भाषा हो। त्यसै गरी साझा पोसाक चाहिन्छ। त्यो साझा पोसाकको चाहिँ स्थापना हुनुपर्छ भन्ने हाम्रो लडाइँ हो। राष्ट्रिय पोसाक दौरा सुरुवाल तपाईँको चाहिँ जीवन्त छ, हिजो पनि थियो, आज पनि छ, भोलि पनि छ। पछिल्लो समय युवाहरूको जुन तपाईँले जमात देख्नुभएको छ, यो युवाहरू त्यसै सडकमा आएका छैनन्, यो रमाइलो गर्नको लागि र फोटा खिच्नको लागि आएका युवा होइनन्। यी 7 वर्षदेखि हाम्रो अभियानमा निरन्तर लागिरहेका युवा हुन्। यी सबै युवाको एउटै आवाज छ, के हो? राष्ट्रिय पोसाक हुनुपर्छ। त्यसले गर्दाखेरि सबैको माग छ, यो दुई तिहाईको सरकारले शीघ्रभन्दा शीघ्र एउटा राष्ट्रको औपचारिक पोसाक घोषणा गरोस्। यदि होइन भने जनस्तरबाट तपाईँको चाहिँ हामी तपाईँको चाहिँ सिंहदरबार घेराउ गरेर हुन्छ कि संविधान सभा घेराउ गरेर हुन्छ कि राष्ट्रिय पोसाक घोषणा गराएर छोड्छौँ भन्ने हाम्रो माग हो।
यो तपाईँहरूको र्याली कहाँसम्म पुग्ने हो अब?
हजुर,
यो र्याली कहाँ जान्छ अब तपाईँको?
यो र्याली आज हामीले तपाईँले देख्न सक्नु भएको छ, अगाडि हामीले एउटा चाहिँ नेपालको नक्सा बनाएका छौँ। हामी नेपालको नक्सा बनाएर के म्यासेज दिन खोज्दैछौँ भने सिमानामा राखिएका पिल्लर लड्न सक्लान्, भत्काउन सक्लान्, ढलाउन सक्लान्, तर हामी जस्ता राष्ट्रप्रेमी युवाहरू चाहिँ सिमानामा गएर उभिने हो भनेदेखि त्यो सिमाना कुनै बैरीले तपाईँको आँखा लगाउन सक्दैन भन्ने कारणले गर्दाखेरि आज हामीले सिमानामा नेपालको तपाईँको चाहिँ पिल्लर हरेक अभियन्ताको चाहिँ ढाडमा हामीले चाहिँ पिल्लरको नम्बर लेखेर चाहिँ गर्ने प्रयास गरेका छौँ। त्यसैले गर्दाखेरि सम्पूर्णलाई म चाहिँ आह्वान गर्न चाहन्छु, हाम्रो र्याली बिजुली बजार पुगेर त्यहाँबाट फेरि फर्केर यहीँ आएर सभा विसर्जन हुन्छ। हस् त, धन्यवाद। ठिक छ?
ठिक छ, ठिक छ एकदम।
बडा बडा
म यहीँ बानेश्वरै हो।
नमस्कार, नमस्कार सम्पूर्णले जसलाई हामीलाई हाम्रो अभियानलाई हेर्दै हुनुहुन्छ उहाँहरूलाई फेरि पनि जय राष्ट्रप्रेम, जय मातृभूमि भन्न चाहन्छु र नेपालको रामलाई पनि विशेष गरेर धन्यवाद दिन चाहन्छु। हस् हस् हस्।
नमस्ते। प्रधानमन्त्री बन्नुभन्दा अगाडिको भाषण सुन्नु भएको छ? तपाईँहरू धनी बन्न चाहनुहुन्छ भने काम गर्नुहोस्, भातै मात्रै खान चाहनुहुन्छ भने त्यसको जिम्मेवारी म लिन्छु भन्नुभएको छ। यस्ता भ्रमित बनाउने अति रञ्जित टाइपको भाषणहरू दिएर चाहिँ प्रधानमन्त्री बन्दाखेरि यो देश विकास नभएको हो। र आज राष्ट्रिय पोसाकको दिवसमा सबै पत्रकार साथीहरू, 3 करोड नेपाली जनतालाई र 80 लाख नेपाली दाजुभाइ तथा दिदीबहिनी विदेशमा बस्नेहरूलाई विशेष शुभकामना दिँदै मेरो दुई शब्द यहीँ टुङ्ग्न।
यसरी राष्ट्रिय पोसाक आज सुरु भएको छ, यसलाई चाहिँ एक वर्षमा मात्र नगरिकन चाहिँ दैनिक रूपमा या आफ्नो राष्ट्रिय वेशभूषा जोगाइराख्नको लागि चाहिँ कस्तो कदमहरू चाल्नुपर्छ, कसरी हेरिराख्नु भएको छ?
प्रश्न अति नै सुन्दर लागेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, जति पनि ट्याक्सी चालक हुनुहुन्छ, जति पनि यातायातका चालकहरू हुनुहुन्छ, जति पनि सरकारी कर्मचारीहरू हुनुहुन्छ, जति पनि देशप्रेमी हुनुहुन्छ, यो ढाका टोपी लाउनुको कति नेपालप्रतिको माया कति झल्किन्छ। सबैजना सरकारी कर्मचारीले ढाका टोपी र दौरा सुरुवाल लाउन जरुरी छ। त्यसै गरी यातायातका, त्यसै गरी टेम्पू चालकहरू, त्यसै गरी ट्याक्सी ड्राइभरहरू, जो जति पनि राष्ट्रिय पोसाकलाई मन पराउनुहुन्छ। सबैजनाले राष्ट्रिय पोसाक जोगाउनको निम्ति, यो देश जोगाउनको निम्ति यो राष्ट्र पोसाकको सम्मान गरेर लगाउन जरुरी छ भन्न चाहन्छु।
राम्रो देखिनु भएको छ। यो हामी दौरा सुरुवालमा लाउनेहरू सबै राम्रो देखेका छौँ। राष्ट्रिय पोसाकमा नराम्रो देखिने भन्ने कोही पनि हुँदैन। र राष्ट्रिय पोसाकको विषयमा विशेष त तपाईँहरूलाई जानकारी दिनुपर्दा यो हामीले सातौं राष्ट्रिय पोसाक एउटा दिवसलाई उत्सवको रूपमा हामीले मनाइराखेका छौँ। यो हामीले आजको दिनमा मात्रै लाउने होइन, राष्ट्रिय पोसाकलाई हामीले चाहिँ हरेक दिन प्रयोग गर्नुपर्छ भन्ने हाम्रो मान्यता हो। सम्भव भएसम्म हामीले त्यसलाई चाहिँ प्रयोग गरिरहेछौँ। र विगत 2068 सालमा डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदाखेरि यो सरकारले जसरी चाहिँ यो राष्ट्रिय पोसाकलाई चाहिँ खारेज गरेको छ, यो खारेज गर्नु एकदमै चाहिँ निन्दनीय छ। यो हामीलाई स्वीकार्य छैन। यो अहिले हामीले यो सरकारी स्तरबाट जसरी चाहिँ हटाइएको राष्ट्रिय पोसाकलाई हामीले चाहिँ संरक्षण गर्नको निमित्त सरकारले पनि राष्ट्रिय पोसाक चाहिँ घोषणा गरोस् भन्ने हाम्रो चाहना हो। जनस्तरमा त हामीले देशव्यापी रूपमा, राष्ट्रिय रूपमा, अन्तर्राष्ट्रिय रूपमा हामीले विभिन्न सामाजिक सञ्जालमा, विभिन्न सञ्चार माध्यममा देख्न सक्छौँ। यो राष्ट्रिय पोसाकको मोह चाहिँ एकदमै छ। आम नेपालीहरू, आम युवाहरू यो राष्ट्रिय पोसाकप्रति आकर्षित छन् र सडकमा यसरी चाहिँ राष्ट्रिय पोसाक लाएर यो आएका छन्। आज पनि हामीले यहाँ माइतीघरमा देख्न सक्छौँ। हामीले चाहिँ एउटा राष्ट्रिय पोसाकलाई औपचारिक रूपमा घोषणा गर्नुपर्छ भनेर चाहिँ हामीले एउटा दबाब पनि, एउटा सरकारलाई सन्देश पनि दिन खोजिराखेका छौँ। यो राष्ट्रिय पोसाक फेरि यो पोसाक त हामीले यो हुन त सबैको आफ्नो भाषा छ, आफ्नो धर्म छ, संस्कृति छ। नेपाल 4036 वर्णको साझा फुलबारी हो। हामी यो सबै धर्म, संस्कृति, वेशभूषा चाहिँ हामी उनीहरूको भाषाको हामीले चाहिँ सम्मान गर्छौँ। तर यो राष्ट्रिय पोसाक भनेको यो गुरुङको आफ्नो चाहिँ वेशभूषा होला, आफ्नो चाहिँ वेशभूषा हुँदा हुँदै पनि यो राष्ट्रिय पोसाकलाई चाहिँ एउटा हामीले ती गुरुङको, मगरको आफ्नो चाहिँ।
मेरो धर्म माटोमा, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा, पौर गर्छु माटोमा, सिप भर्छु माटोमा, पौर गर्छु माटोमा, सिप भर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा, जित्छु हार्छु माटोमा, जिउँछु मर्छु माटोमा, यही माटोमा 10 नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, यही माटोमा 10 नङ्ग्री खियाउँछु, पौरख र पसिनाले माटो भिजाउँछु, प्राण फलाउँछु, सुनका पाला झुलाउँछु, समृद्धि र विकासको फुल फुलाउँछु, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा। आज तपाईँहरूले देखिराख्नु भएको छ, हरेकको शरीरमा स्तम्भ बनेको छ। हरेक नेपालीको शरीर स्तम्भ हो, जुन हामीले हाम्रो देशको रक्षार्थ स्तम्भ आज राखेका छौँ। त्यो स्तम्भ हाम्रो माटोको रक्षाका लागि हो। र अन्तिम प्याराग्राफ छ, यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ, यही माटोको सुगन्ध मगमगाउँछ, सयौं थरी फुल यही जगमगाउँछ, हिमाल पहाड तराई मधेस हाम्रै फुलबारी, दुःख सुख बिसाउने बनाऊ है चौतारी, म जन्मे माटोमा, म हुर्के माटोमा, मेरो कर्म माटोमा, मेरो धर्म माटोमा।